रवि लामिछानेको समर्थकमा देशभर 32 लाख भन्दा बढी हस्ताक्षर संकलन। रूपन्देही कारागारले भन्यो, रवि लामिछानेलाई छुट्टै कोठा व्यवस्था गरिएको छ, विभेद गरिएको छैन। झलनाथ खनाललाई माधव नेपालले भने, हामीसँग किन आएको, ओलीको सेवा गर्न एमालेतिर फर्किए हुन्छ। विदेशमा रहेका नेपालीको मताधिकार व्यवस्था गर्न सरकारसँग रासोपाको माग। माओवादीमा अझै सकिएन प्रचण्ड जनार्दन प्रभाकरको द्वन्द्व। आत्मालोचना नगरेकोमा हेडक्वार्टरको असन्तुष्टि। प्रचण्डको घोषणा, माओवादी नेता कार्यकर्ताका सन्तान निजी स्कुल र विदेश पढ्न जाँदैनन्। राप्रपाको विवादबारे पूर्व राजाको चासो, यसबारे विशेष जानकारी आजको समाचारमा। 1 लाख घुससहित पक्राउ परेका कल्याणपुरका मेयर शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कुलिङ पिरियडमा चलखेल भएको विधेयक नै अल्पत्र। विद्या भण्डारीले खुलिन कारले। सरकारले नागरिकको फोन रेकर्ड गर्ने र सामाजिक सञ्जाल निगरानी गर्ने यस्तो बनाउँदैछ कानुन, त्यसबारे पूरी जानकारी। उच्च अदालतका 27 न्यायाधीश नियुक्तिमा बारको असन्तुष्टि। गाँजा हडप्ने इजरायलको तयारी। साउदी अरबियामाथि नेपालको कठिन जित लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। आज जनै पूर्णिमा पर्व देशभर मनाइँदै सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन डोरो बाँधेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाहु, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्छन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै सुरु गरिएको हस्ताक्षर अभियानमा 32 लाख भन्दा बढीले साथ दिएका छन्। रासोपाका अनुसार साउन 23 गतेसम्म 32,06,608 जनाले हस्ताक्षर गरेका छन् भने 62 लाख भन्दा बढी रकम सङ्कलन समेत भएको छ। रूपन्देही कारागारले प्रतिनिधि सभा सदस्य तथा पूर्व उप प्रधानमन्त्री रवि लामिछानेबारे सञ्चार माध्यममा आएका समाचार वास्तविक नभएको बताएको छ। कारागार प्रशासक सुरेश भण्डारीद्वारा जारी विज्ञप्तिमा सहकारी ठगी सम्बन्धी मुद्दामा थुनुवाको रूपमा विगत 4 महिनादेखि कारागारमा रहेका लामिछानेलाई सुरक्षाका कारण छुट्टै कोठामा बसोबासको व्यवस्था गरिएको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधा विभेद नगरी उहाँलाई पनि प्रदान गरिएको छ। प्रशासनले नियमित रूपमा भेटघाट गरी समस्या तथा आवश्यकताबारे सोधपुछ गर्ने र देखिएका समस्याको समाधान गर्ने कार्य गर्दै आएको जनाएको छ। कारागारका अनुसार बाहिरबाट आउने भेटघाट वा सञ्चार सुविधा लामिछानेका इच्छा अनुसार मात्र उपलब्ध गराइन्छ। साथै पछिल्लो समय प्रकाशित केही समाचारमा प्रयोग भएका तस्बिर कारागारभित्रको नभएको र समाचारमा वर्णन गरिएका अवस्थाहरू वास्तविकता विपरीत रहेको दावी समेत विज्ञप्तिमा गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्मानित नेता झलनाथ खनाललाई पार्टीभित्र विद्रोहको औचित्य नभएको भन्ने हो भने एमालेमै फर्किन सुझाव दिएका छन्। शुक्रबार काठमाडौँमा समाजवादी निकट उद्योगी व्यवसायको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले खनालमाथि पार्टीको बुदखुवाई गरेको र मिडियामा अनावश्यक टिप्पणी गरेको आरोप समेत लगाएका छन्। यदि विद्रोहको औचित्य थिएन भने ओलीको सेवा गरेर एमालेमा बस्दा हुन्थ्यो। उनले खनालतर्फ सङ्केत गर्दै टिप्पणी गरे, पार्टी बनाउने हो भने सङ्गठन देखाउनुपर्छ, जनतामा जानुपर्छ, चुनौतीको सामना गर्नुपर्छ, जनताको माझ नगई कसरी पार्टी बन्छ? नेपालले नेतृत्वको पुस्ता हस्तान्तरणको सन्दर्भमा आफू अहिले 72 वर्षको भए भन्दै अब दोस्रो पुस्तालाई ठाउँ दिनुपर्ने धारणा राखे। उनले मोहन गौतम र आलोक जस्ता युवा नेताहरूको नाम उदाहरणका रूपमा अघि सारेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यालय शिक्षा विधेयकमा चलखेल थाहा पाएपछि आफूले नै पहल गरेर फिर्ता लिएर पुनः दर्ता गरेको बताएका छन्। अध्यक्ष प्रचण्डले शिक्षा विधेयक संसदमा पुग्न नेकपा एमाले र नेपाली काङ्ग्रेसका कारण ढिला भएको भन्दै भ्रममा नपर्न आग्रह गरेका छन्। अखिल क्रान्तिकारीको आयोजनामा बिहिबार भएको विद्यार्थीसँग अध्यक्ष प्रचण्ड शैक्षिक संवाद क्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले संविधानले नै सबैलाई समान शिक्षा दिने व्यवस्थाको परिकल्पना गरेको बताए। उनले निजी शिक्षालाई बिस्तारै नियन्त्रण गर्दै राज्यले शिक्षामा सबैलाई समान अवसर प्रदान गर्ने नीति बनाउनु पर्नेमा जोड दिए। उनले माओवादीका कार्यकर्ताका छोराछोरी निजी विद्यालयमा पढ्न नहुने समेत बताएका थिए। नेकपा माओवादी केन्द्रले पार्टी स्थायी कमिटी बैठकपछि मातहतका कमिटीहरूमा सर्कुलर पठाएको छ। सर्कुलरमा पार्टी उपमहासचिव जनार्दन शर्माले आत्मरचना गर्न अस्वीकार गरेको उल्लेख छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देवप्रसाद गुरुङद्वारा हस्ताक्षरित सर्कुलरमा जनार्दनले आत्मालोचना भन्दा पनि अस्वीकार गरेको बताएको छन्। छलफलका क्रममा विशेषतः पार्टी नीति र नेतृत्व विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने, पदाधिकारी बैठकमा उपमहासचिवका रूपमा माइनोटमा हस्ताक्षर नगर्ने, गुटबन्दीजन्य गतिविधि सञ्चालन गरिरहने जस्ता कार्यहरू पार्टी नीति विपरीत भएको ठहरसहित स्थायी समिति सदस्यहरूबाट कमरेड प्रभाकरलाई उक्त क्रियाकलापहरूप्रति आत्मालोचना गरी गल्ती कमजोरी सच्याउन जोड दियो, सर्कुलरमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विवादबारे पूर्व राजा ज्ञानेन्द्र शाहले चासो राखेको पाइएको छ। पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणा नेतृत्वको इतर समूहबीच विवाद बढ्दै गएको बेला पूर्व राजाले चासो देखाएको पाइएको हो। हिमानी कोष र इन्टरनेसनल क्लबको सहकार्यमा गत शनिबार ललितपुरको सानेपामा एक कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहसहित पूर्व राज परिवारका सदस्य र राजावादीको उल्लेख्य सहभागिता रहेको थियो। सोही कार्यक्रममा राप्रपाको प्रवक्ताबाट निकालिएका सगुन सुन्दर लावती पनि पुगेका थिए। साँझ कार्यक्रम सकिएपछि लावतीसँग पूर्व राजाले संक्षिप्त भेटका क्रममा पार्टीभित्रको आन्तरिक विवादका विषयमा चासो राखेको भेटका प्रत्यक्षदर्शी एक राजावादीले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव तथा पूर्व मन्त्री घनश्याम भूषालले नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग भेट गरेका छन्। शुक्रबार नेता श्रेष्ठलाई भेट्नका लागि भूषाल उनको निवास हात्तीवन पुगेका थिए। केही दिनअघि मात्रै नेकपा महासचिव नेत्र विक्रम चन्दले पनि श्रेष्ठसँग हात्तीवन पुगेर भेटवार्ता गरेका थिए। माओवादी नेकपा एकीकृत समाजवादी नेकपा बीच एकताका लागि गृहकार्य भइरहेको छ। यस्तोमा माओवादीबाट वरिष्ठ उपाध्यक्ष श्रेष्ठसँगै उपमहासचिव दुई वर्षमान पुनः जनार्दन शर्माले सक्रियता बढाएका छन्। उता नेकपाबाट महासचिव विप्लव आफै सक्रिय छन्। नेकपा एकीकृत समाजवादीबाट महासचिव भूषालले दौडधुप बढाएका छन्। भूषाल र जनार्दनबीच सघन छलफल भइरहेको छ। ललितपुरमा रहेको शर्माको सम्पर्क कार्यालयमा दुई नेताबीच निरन्तर भेटवार्ता भइरहेको स्रोतको दावी छ। सरकारले नागरिकको फोन रेकर्ड गर्ने गरी कानुन बनाउन विधेयक तयार गरेको छ। नागरिकको फोन रेकर्ड गर्ने गरी सरकारले राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बनाएको छ। सोही विधेयकप्रति प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले यही गत साउन 16 गते सार्वजनिक सूचना जारी गरेर 16 दिनभित्र राय सुझाव दिन आह्वान गरेको छ। राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार गरिएको छ। विधेयकको विधानमा ऐन 2081 को दफा 6 को उपदफा 2 बमोजिम उल्लेखित विधेयकको मस्यौदा तथा सो विधेयक तर्जुमा गर्नुका कारण र त्यसले पार्ने प्रभाव सर्वसाधारणको रायका लागि प्रकाशन गरिएको हुँदा सो उप संलग्न 15 दिनभित्र आफ्नो राय प्रतिक्रिया उपलब्ध गराइदिनु हुन सबै समक्ष सादर अनुरोध छ। मन्त्रीपरिषद कार्यालयको सूचनामा उल्लेख छ। उक्त प्रस्तावित विधेयकमा नागरिकको फोन रेकर्ड गर्ने र सामाजिक सञ्जाल निगरानी गर्ने अधिकार गुप्तचर निकायलाई दिने व्यवस्था गरिएको छ। निजामती कर्मचारीका लागि कुलिङ पिरियड विश्राम अवधि व्यवस्था गरी प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत पारित भएको सङ्घीय निजामती सेवा विधेयक 2080 यतिखेर माथिल्लो सदन राष्ट्रिय सभामा छ। सेवानिवृत्त कर्मचारी राजनीतिक नियुक्ति र दाताको जागिरमा कुदिहाल्ने प्रवृत्ति रोक्न प्रस्ताव गरिएको कुलिङ पिरियडमा छेडखानी गरेर प्रतिनिधि सभाबाट पास भएको विधेयकमाथि अहिले राष्ट्रिय सभाको विधान समितिमा छलफल भइरहेको छ। सिराको कल्याणपुर नगरपालिकाका मेयर रामकुमार शाह विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस लिएको पुष्टि भएपछि शाह विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र अख्तियारको प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। कल्याणपुर नगरपालिका नम्बर 6 मा नाला निर्माण योजनाको कार्य सम्पन्न भई भुक्तानी गर्ने क्रममा मेयर शाहले सेवाग्राहीसँग बिचौलिया मार्फत घुस माग गरेको विज्ञप्तिमा उल्लेख छ। अख्तियारले शाहसँग घुस रकम बराबरकै बिगो माग दावी गरेको छ। काठमाडौँ प्रहरीको हिरासतमा रहेका गुण्डा नायिका चक्रे मिलनलाई बयानका निम्ति शुक्रबार भक्तपुर लगिएको छ। 2081 भाद्र 4 मा भएको एक कुटपिट सम्बन्धी घटनामा भक्तपुरको जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराइएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी डुन्डीराज नेउपालले बताएका छन्। गत साता जन्मदिन मनाउने क्रममा महाराजगञ्ज स्थित होटल साम्बालाको 8औं तलाबाट 47 जनासहित उनी पक्राउ परेका थिए। त्यसमध्ये 19 का विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा दायर भएको छ। उनीहरू जिल्ला प्रहरी भद्रकालीको हिरासतमा छन्। गत वर्षको भदौमा भक्तपुरका बासिन्दा मनिष रायमाझीले सामाजिक सञ्जालमा चक्रेलाई लक्षित गर्दै डुन्डे भन्ने होच्याएका थिए। त्यसपछि चक्रे आफैले फोन गरेर रायमाझीलाई धम्क्याएका थिए। वैवाहिक जीवन तोडिएपछि एकअर्कासँग संवाद र बोलचाल नै गर्नु हुँदैन भन्ने कहाँ लेखेको छ र? जब एकअर्काको कुनै पनि क्रियाकलापको समस्या आउँछ आपसी संवादबाटै सुल्झाइएको राम्रो हो। कमेडियन पवन खतिवडा उर्फ म्याकुरीकी पूर्व पत्नी सुम्निमा खालिङ राईले पनि संवादकै बाटो अपनाएकी छन्। केही दिन अघि एक भिडियो सार्वजनिक गर्दै उनले म्याकुरीको कमेडीमा विवाह र डिभोर्सको प्रसङ्गलाई बारम्बार ल्याउँदा आफूलाई अप्ठ्यारो परिरहेको गुनासो पोखेकी थिइन्। अहिले उनले म्याकुरीलाई फोन नै गरेर सम्झाएकी छिन्। टिभी रियालिटी सो कमेडी दरबारमा म्याकुरी आफैले आफ्नो असफल वैवाहिक सम्बन्धलाई कन्टेन्टको रूपमा मसला बनाउँदै आएका छन्। अन्य कलाकारहरूले पनि म्याकुरीलाई पत्नी पीडित वा पत्नीबाट कुटाई खाने पुरुषका रूपमा चित्रित गर्दै मजाक गर्छन्। यसबाट दर्शकलाई मनोरञ्जन भए पनि आफूलाई समस्या परेको भनाइ सुम्निमाको छ। यही विषयमा उनले म्याकुरीसँग फोनमा कुराकानी गरेकी जनाइएको छ। उच्च अदालतका 27 न्यायाधीश नियुक्तिमा नेपाल बार एसोसिएसनले असन्तुष्ट जनाएको छ। बारका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले विज्ञप्ति जारी गर्दै यो नियुक्ति संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी राज्यको मर्म र भावनाभन्दा बाहिर रहेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, न्यायपालिका जस्तो महत्त्वपूर्ण अङ्गमा महिला, विभिन्न भौगोलिक क्षेत्र, वर्ग र समुदायको अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित हुनुपर्नेमा यो नियुक्तिले त्यसलाई अस्वीकार गरेको छ। यस्तो असन्तुलित नियुक्तिले न्यायपालिकामाथि सबैको समान पहुँच र अपनत्वको भावनामा गम्भीर चोट पुर्याएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले अब औपचारिक रूपमै गाजा सहरमाथि कब्जा गर्ने घोषणा गरेको छ। यसअघि गाजापट्टि मानवरहित बनाउने चेतावनी दिँदै आएको इजरायलले शुक्रबार भने सम्पूर्ण गाजामाथि कब्जा गर्ने घोषणा गरेको हो। इजरायलको सेक्युरिटी क्याबिनेटले गाजामाथिको कब्जा योजनालाई शुक्रबार बिहान स्वीकृति दिएको हो। त्यससँगै इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुको कार्यालयले युद्ध अन्त्यका लागि भन्दै 5 बुँदे सिद्धान्त सार्वजनिक गरेको छ। अब खेल समाचार।
नेपालले अन्डर 20 AFC Asian cup छनौटमा शुक्रबार साउदी अरेबियालाई 1-0 हराएको छ। यो कठिन जित साबित भएको हो। सब्स्टिच्युट सुक्रिया मियाले खेलेको 90 मिनेटमा निर्णायक गोल गरेकी हुन्। पेनाल्टी एरियामा अनमार्क रहेकी सुक्रियाले खेलको एकमात्र गोल गरिन्। भुटानको थिम्पूस्थित चाङथी मिलाङ रङ्गशालामा भएको खेलको यो नतिजापछि नेपालको छनौट सम्भावना कायम रह्यो, तर यो सम्भावना आफैमा कठिन भनी रहेको छ। अब नेपालको तेस्रो तथा अन्तिम खेल उत्तर कोरिया विरुद्ध रहेको छ। यो जितपछि नेपालको दुई खेलबाट 4 अङ्क भएको छ। लगातार दोस्रो हारपछि साउदी अरेबिया 0 अङ्कमै रह्यो। नेपालले यसअघि भुटानसँग पनि बराबरी खेलेको थियो। भुटानको 1 अङ्क रहेको छ। शुक्रबारकै दोस्रो खेलमा उत्तर कोरियाले भुटानको सामना गर्नेछ र उसको 3 अङ्क छ। त्यसमा जित निकाल्दै बलियो उत्तर कोरियाले आफ्नो छनौट सम्भावना बलियो बनाउन सक्नेछ।